त्यसलाई उखाल्नमा मद्दत गर्नेछौँ। त्यसकारणले म आज यहाँ काम गर्नको लागि आएको छु र मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु। हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ। यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ। हामी तपाईँलाई धन्यवाद यस अर्थमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो। आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो। म यसका लागि तपाईँ समक्ष सबैको ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो। मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा। चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन्। हामीले चुनाव जितेका हौँ, विजयी हुन बाँकी छ। हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ र त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु, मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु, निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यसैले यो विजय हाम्रो मात्र विजय होइन, यो विजय यहाँहरू सबैको विजय हो। यहाँहरू सबैको विजय होस् भन्नका लागि हाम्रो काम भनेको यहाँहरूका लागि काम गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो मनमा हामीलाई राखेको यो मनमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा, घन्टी चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा मलाई राखेको मनमा यसअघि कसैलाई राख्नु भएको थियो, कुनै एउटा पार्टी थियो, कुनै एउटा चुनाव चिन्ह थियो, कुनै एउटा झन्डा थियो, कुनै अर्को उम्मेद्वार थियो। त्यो तपाईँको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे, दल, झन्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईँहरूले हामीलाई मनमा राख्नु भएको छ। तर तपाईँहरू कति पनि चिन्ता नलिनुहोला, तपाईँले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन, तपाईँले त आफ्नो राजनीतिक दललाई सच्चिनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको। म तपाईँलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईँ विचलित हुनुभएको होइन, तपाईँले आफ्नो दललाई धोका दिनुभएको होइन, तपाईँले आफ्नो दलको आदर्शलाई मान्नुभएको हो। आफ्नो दलले बाटो फिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो। यो कार्य ऐतिहासिक कार्य तपाईँले गर्नुभयो। तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। कुनै पनि दलभन्दा माथि उठेर तपाईँले देश सोच्नुभयो, तपाईँलाई बधाई दिन चाहन्छु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जिम्मेवारीहरू धेरै छन्, हाम्रा कामहरू धेरै छन्। एउटा जनप्रतिनिधिका रूपमा तपाईँले गर्नुभएको अपेक्षा पनि पहाड जत्रो छ, तर यो पहाड हामी चढ्छौँ, यसको चुचुरोमा पुग्छौँ, हामीलाई विश्वास छ। यहाँ तपाईँले राख्नुभएका समस्याहरू र यहाँ तपाईँले दिनुभएका सुझावहरू, समस्या र सुझावहरू बीचबाट हामी उपाय निकाल्नेछौँ। र यहाँहरूलाई थाहा छ, एक उम्मेद्वारका रूपमा मैले यहाँलाई जानकारी गराएको छु कि हामी वडा वडा टोल टोलसम्म पुग्नेछौँ र त्यस्तो एउटा बोर्ड बनाउनेछौँ जसलाई लिएर हामी निर्णय गर्नेछौँ भनेर यहाँहरूलाई सुनाएको छु। अब आफ्नो टोलमा, आफ्नो वडामा सल्लाह गर्न आजबाट सुरु गर्नुहोला। आजको दिन हामीले मनाउने, रमाइलो मान्ने, उत्सव मनाउने, विजय बनाउने आजको दिन मात्र हो। भोलिबाट आफ्नो काम हामी सुरु गर्नेछौँ। आफ्नो काम सुरु गरेको जानकारी तपाईँले भोलि नै थाहा पाउनुहुनेछ। हामीले कसरी काम गर्नेछौँ र कसरी तपाईँको भावनामा हामी अगाडि तपाईँको भावनालाई बुझेर अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुनेछ। यसैले चुस्त सचिवालयको अवधारणा हामीले ल्याएका छौँ। यो अवधारणा लिएर तपाईँहरू हरेक मनसँग, हरेक व्यक्तिहरूसँग हामी अवश्य पनि जोडिनेछौँ। त्यसैले यहाँहरू निर्धक्क हुनुहोला। तपाईँहरूलाई डर लागेको हुनसक्छ, हामीले भोट त हाल्यौँ तर हाम्रो भोट कतै खेर जान्छ कि भन्ने तपाईँलाई पिर लागेको हुनसक्छ। दिनुहोला, भोट त आजसम्म खेर गएको थियो, अब खेर जाँदैन। आजसम्म भएको गल्ती अब हुँदैन। अब हामी त्यस्तो गल्ती गर्न हामीलाई छुट छैन। धेरै आमा बुवाहरूले भन्नुहुन्छ मलाई, बाबु यो देश बचाइदेऊ। सुन्दा सानो शब्द, एउटा सानो वाक्य, तर यो वाक्यभित्र धेरै ठुलो गहिरो अर्थ लुकेको छ। हामीले यसभित्रको गहिरो अर्थलाई मनन गरेका छौँ, बुझेका छौँ। उमेरले भन्दा बाँकी रहेको उमेर भोट दिएर सोध्छु, यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिन्छ, हामीभन्दा बढी ससाना केटाकेटीहरूलाई चाहिन्छ। उहाँहरूले आफ्ना लागि केही माग्नु भएको होइन। वृद्ध वृद्ध उमेरमा पुग्नुभएका वयोवृद्ध हुनुभएका बाआमाले यो देश बचाइदिनु है भन्नुभएको अर्थ यो देशमाथि समस्या छ, हामीले यसलाई जोगाइदिनुपर्छ भनेर चिन्ता मान्नुभएको हो। उहाँहरूलाई पीर छ। यस्तै अवस्थामा यो देशलाई समाजलाई छोडेर जाँदा छोरा नातिले यो देशै भन्न नपाउने हुन् कि भन्ने ठुलो पीर यो बुढेसकालमा उहाँको काँधमा आइपुगेको छ। प्रिय बाआमाहरू, यो पीर तपाईँहरूले नलिनु होला। हामी यो मुलुकलाई माया गर्छौँ, हामी यो देशलाई माया गर्छौँ, हामी यो देशको स्वाधीनतालाई माया गर्छौँ, हामी यो देशको स्वाभिमानलाई झुक्न दिँदैनौँ, हामी यो देश विरुद्ध कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैनौँ। कसैले गरेको छ भने पनि त्यसलाई पुनरावलोकन गर्छौँ। हामी छिमेकी राष्ट्रहरूसँग झुकेर न्युरिएर होइन, बराबर अँगालो मारेर राख्ने सम्बन्धमा विश्वास राख्छौँ। हामी हाम्रो देशका सिमानाहरूको रक्षा गर्छौँ, हामी देशको स्वाभिमानको रक्षा गर्नेछौँ। हाम्रा नागरिकहरूलाई खाना नाना छानाको व्यवस्था गर्नको लागि हामी कटिबद्ध भएर लाग्छौँ। बा आमा पीर नगर्नुहोला, यो उमेरमा तपाईँहरूले पीर गर्नु पर्दैन। हाम्रो पुस्ता अब राजनीतिमा हस्तक्षेपकारी भूमिका लिएर आएको छ। अब हामी घन्टी बजाउँदै आएका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई मेरो आग्रह छ, आलोचना होइन आग्रह हो। यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईहरूलाई विश्वास गरेर मत हालेको पाइयो। अझै पनि तपाईहरूप्रति आम मतदाताको विश्वास देखिएको छ। यो देखिएको विश्वासलाई नजरअन्दाज गर्न मेरो राजनीतिक हैसियतले दिँदैन। म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म टिप्पणी गर्ने मान्छे होइन। त्यसैले अहिले पनि नेपाली जनतामा कहीँ न कहीँ सुध्रिनुहुन्छ कि तपाईँहरू भन्ने आशा छ। त्यस कारणले धेरै भोट यो देशमा तपाईँहरूले नै प्राप्त गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले अन्तिम अवसर माग्नु भएको थियो। तपाईँहरूले माग्नु भएको अवसरलाई नेपाली जनताले सुने सुनेनन् थाहा छैन, तर नेपाली जनताले तपाईँलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन्। यो अन्तिम अवसरको सदुपयोग गर्नुहोला। यो अन्तिम अवसरमा मत पाएर आफ्नो दल पहिलाभन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल झाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ। चुनावमा एक अर्कालाई नङ्गे झार पारेर गाली गर्नेहरू अब एक अर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुमसुमाउन टेलिफोन गर्न थाले भन्ने मैले कता कता सुनेको छु। खबरदार, नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ, आफ्ना कार्यकर्ता पोस्न, आफ्ना परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने 5 वर्ष तपाईँहरूलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ, मैनबत्ती बाल्नुपर्नेछ, बत्ती बाल्नुपर्नेछ। यो कुरा हेर्का रहोस्, यो कुरा हेर्का रहोस्। घन्टीको आवाज यसपटक थोरै सुनियो होला, मलिन सुनियो होला। यदि फेरि पनि यो 5 वर्ष जनताले तपाईँहरूलाई गर्नुभएको विश्वासलाई आफ्ना लागि मात्र प्रयोग गर्नुभयो र नागरिकका सुखालाई प्रयोग गर्नु भएन भने अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन। तपाईँहरूलाई यो चेतावनी हो। यो चेतावनी हामीले आम नागरिकहरूको तर्फबाट दिएका हौँ, एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट दिएका हौँ। हामी जिम्मेवार छौँ। हामीलाई थाहा छ नेपाली नागरिकहरू के चाहन्छन्। आज यहाँ र देशभर र हरेक सभा र समारोहमा हाम्रा लागि उपस्थित हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैले पेट्रोल दिएर आएका होइनन्, कसैले पैसा दिएर आएका होइनन्, कसैले भात खुवाएर आएका होइनन्। आफ्नै पैसाले, आफ्नै विवेकले, आफै आफ्नै खर्चमा आएका मान्छेहरू हुन्। यी मान्छेको शक्तिलाई कसैले नजरअन्दाज नगर्नु। यी मान्छेहरू परिवर्तनका संवाहक हुन्। यी मान्छेहरूले यो देशमा परिवर्तन चाहेका छन्। यी मान्छेहरूले यो देशमा पानी चाहेका छन्, बत्ती चाहेका छन्। यी मान्छेहरूले यो देशमा राम्रा विद्यालय चाहेका छन्। यी मान्छेहरूले यही देशमा गुणस्तरीय उपचार चाहेका छन्। यी मानिसहरूले आफ्ना चेलीबेटीको सुरक्षा चाहेका छन्। त्योभन्दा ठुलो कुरा यी मान्छेहरूले यो देशमा भ्रष्टाचारको जरो उखेलेको हेर्न चाहेका छन्। यो कसैले नभुलोस्, यो कसैले नभुलोस्। पुराना राजनीतिक दलहरू जसले अझै पनि जनताका धेरै मत पाउनु भएको छ, यहीबाट यो कालिकाको मञ्चबाट कालिकालाई साक्षी राखेर मेरो अनुरोध छ, तपाई संलग्न रहँदा, तपाईहरूले सरकार चलाउँदा, तपाईले सदन चलाउँदा यो देशमा ठुल्ठुला काण्डहरू भए। त्यो काण्ड तपाईँहरू सिद्ध्याउनुहुन्छ कि हामीले संसदमा गएर फेरि छानबिन गर्ने निर्णय गर्नुहोला? हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पार्नु होला, नत्र हामी हाम्रो हिसाब लिएर छोड्छौँ। किनकि हामी हाम्रो हिसाब लिएर छोड्छौँ, किनकि हामीलाई नेपाली नागरिकले त्यही हिसाब दिन्छ भनेर भोट हालेका हुन्, अन्य कुनै कारणले भोट हालेका होइनन्। हामीलाई थाहा छ हामीले भोट किन पायौँ।
नेपाली जनताले देशभरिबाट घन्टी किन बजाए हामीलाई थाहा छ, तपाई पनि थाहा पाउनुहोस् जनताले घन्टी किन बजाए। जनताले घन्टी अलि मधुरो बजाएका छन्। यो जनाउ घन्टी हो। जब घन्टी पूर्ण रूपमा बज्नेछ त्यतिखेर तपाईहरुका वृद्ध कानहरूले त्यो घन्टीको आवाज ठेक्न सक्ने छैनन्। 5 वर्ष पर्खिनुहोला, 5 वर्ष, यो 5 वर्ष आउनुहोस्, मिलेर काम गरौँ।